तपाईँ चाहिँ बाँकेको एउटा अभिभावकीय यसरी हेर्ने हो भने नेपालगञ्जको बस पार्क सम्बन्धीको व्यवस्थापन पनि यहाँले जिम्मा लिनुभएको छ, कोहलपुरको बस पार्क पनि यहाँले व्यवस्थापनको जिम्मा लिनुभएको छ होइन? भनेपछि त्यहाँ त्यो बस पार्कभित्र सेवा प्रवाह गरिरहेका अथवा चाहिँ व्यावसायिक सेवा प्रवाह गरिरहेका सङ्घ संस्थाहरूको तपाईँ अभिभावक हो, पक्कै पनि हो। किन हो भने तपाईँले जिम्मा लिएको बस पार्कभित्र उनीहरूका काउन्टरहरू छन्, त्यहाँबाट टिकट कटिन्छ, तर त्यही समितिमा सम्बद्ध भएका संस्थाहरूमा त तपाईँको चाहिँ अटोहरूको पनि त दर्ता गरिएको होला नि त, किनभने कुनै न कुनै समिति मार्फत त सञ्चालन भएका होला, तिनीहरूको नियमन तपाईँले गर्न सकिन्न।
यस्तो त्यहाँ अटो बस। अब यो के हो भने हाम्रो नेपालको ऐन कानुनले के भनेको छ भने
हेर्नुहोस्, एउटा के भनिन्छ भने कानुनभन्दा अगाडि मानवता हुन्छ होइन? मानवताका हिसाबले अथवा जिम्मेवारीका हिसाबले तपाईँहरूले त उनीहरूलाई सचेत गराउन सकिँदैन अनि राज्यलाई खबरदारी गराउनु पर्दैन?
हामीले यसलाई म हजुरलाई यो हजुर मार्फत झनै म राम्रो तरिकाले यसलाई मैले जानकारी गराउँ। एक दुईवटा रिक्सा अटोसँग दर्ता भएका प्रालीहरू छन्, ती प्रालीहरूले तिनीहरूलाई नियमन गर्न खोज्दा त्यो प्रालीमै दर्ता छुटे। अहिले तपाईँको कमसेकम यो बाँके जिल्लामा त्यो अटो रिक्सा मात्रै लगभग 3000बाट 4000 एबभ होला र त्यो 3000बाट 4000 एबभ अटो रिक्सामा तपाईँको 97% अटो रिक्साको कागजात छैनन्।
छैन, त्यसको नियमन त सम्बन्धित पालिकाले अथवा
नम्बरको एक कुरा सुन्नु है, छैनन्। अनि हामीले यसलाई रोक्न खोज्दा स्थानीय पालिकाले धेरै वर्ष मिहिनेत गरेर हाम्रो कोहलपुर नगरपालिका नेपालमा यिनीहरूले के गरे एउटा रुट पर्मिट दिने, एउटा लाइसेन्स दिने खालको व्यवस्था, एउटा कार्यविधि बन्यो। केही कुरा कोहलपुरले अलि एक्टिभ गरेर केही दुई चारवटा लागू भयो, बाँकी अन्य पालिकाले लागू नै गरेनन्। अब रह्यो कस्तो भने त्यसमा कस्ता मान्छे संलग्न हुन्छन् भने जसले सवारी ऐन पनि थाहा पाएका हुँदैनन्, स्पेसल गाउँबाट आएको 1.5-2 लाख रुपियाँ ल्याएर 2-2.5 लाख रुपियाँमा सेकेन्ड ह्यान्ड एउटा अटो रिक्सा किन्छ अनि चलाउँछ। त्यो टेनर एकदम पर्फेक्ट टेनर पनि चालक हुँदैन र कसरी मैले तपाईँको युटर्न गर्ने, कसरी मैले ओभरट्याक गर्ने, कसरी कहाँनिर ब्रेक लगाउने उसलाई नै जानकारी छैन, नियमै जानकारी छैन।
भनेपछि ट्राफिक नियमहरू उसलाई जानकारी छैन। त्यसका लागि त सचेतना फैलाउनु पर्ला नि।
नभएपछि उसको कारणले के भने हो त्यसको कारणले खतरा कसलाई हुन लाग्यो भने बसवालाले। अब बसले कहीँ न त्यसले फरक ट्र्याकमा गाडी कटिङ गर्ने क्रममा बस ठोकियो, मानव एउटा मोटरसाइकल ठोकियो, अर्को ठोकियो। अब त्यसको जवाबदेही के भयो भने त्यो एउटाका कारणले धोका त सबैकन सरोकार हुने हो नि त, सबैजना पछि पर्ने हो। र अनि त्यसरी दुर्घटना भइरहँदा लास्ट तपाईँ क्षतिपूर्तिका लागि जान्छ। क्षतिपूर्तिका लागि इलाका प्रहरी कार्यालयमा जाँदा तपाईँले इलाका प्रहरीबाट रिपोर्ट लिए हुन्छ, त्यो मान्छेको न गृहस्थी घर पनि हुँदैन, एउटाको घरमा भाडामा बसेको हुन्छ, दुईवटा साना बच्चा हुन्छन्, एउटी महिला हुन्छ, उनको घरमा श्रीमती हुन्छन्, उसैले दिनभर रिक्सा चलाएर ल्याएर ती केटाकेटीलाई पाल्ने हो। तर त्यो कहाँ फसिसक्यो भने एउटा मान्छे मऱ्यो, दुईवटा घाइते भए, मरेको मान्छेको 5 लाख दिनुपर्ने भइहाल्यो, घाइतेको 3-4 लाख रुपियाँ 5-7 लाख कति लाग्ने हो, यसको त लिमिटेसनै छैन, त्यो उपचार गर्नुपर्ने भइहाल्यो।